कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा रहेका असहाय बालबालिकालाई आज सिद्धार्थ ग्रुपले खाद्यान्न वितरण गरेको छ। सिद्धार्थ ग्रुपको 20औं वार्षिक उत्सवका अवसरमा आश्रममा बसिरहेका 11 जना बालबालिकालाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको हो। उनीहरूलाई 5 बोरा चामल, 25 किलो दाल, 5 किलो चिनी, 5 लिटर तेल, चिउरा, नुन लगायतका अन्य खानेकुरा दिएको जनाइएको छ। बालबालिकालाई सिद्धार्थ ग्रुपको चिसापानी शाखा र टिकापुर शाखाले करिब 13,000 बराबरको खाद्यान्न सामग्री दिएको सिद्धार्थ बिजनेस ग्रुपका सुदूर तथा मध्यपश्चिम म्यानेजर कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो।
हामी बिजनेस सधैँभरि, व्यापार सधैँभरि गर्छौँ भने आज यो अवसरमा हामीले अरू खुसियाली विभिन्न किसिमको चाहिँ तडक भडक गर्नुभन्दा हामीहरूले सामाजिक क्षेत्रमा पनि कहाँनिर कसै सानो चिजले पनि कहीँ सेवा पुग्छ भने, हाम्रो सहयोग पुग्छ भने त्यो गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यहाँ हाम्रो योगेश सरले चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो ठाउँ छ भनेर चाहिँ थाहा दिनुभयो र त्यसपछिबाट हामीले यो बालबच्चाहरूको यो स्थिति देख्दा हामी पनि केही सहयोग गरौँ, उता रेस्टुरेन्टमा चाहिँ खर्च गर्ने चिजहरूभन्दा यहाँ चाहिँ सहयोग गरौँ भनेर हामीले आजको दिनमा यो 20औं वर्षको वार्षिक उत्सवको अवसरमा यहाँको बालबालिकालाई केही खाद्यान्न जस्तो चामल, हजुरको चाहिँ दाल, तेल, चिनी, यो जस्तो उहाँहरूलाई चाहिँ नर्मली आवश्यक पर्छ त्यो चिज, त्यो आवश्यकका चिजहरू हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिएका छौँ।
होटलले व्यापार गर्ने भए पनि वार्षिक उत्सवको अवसरमा असहाय बालबालिकालाई भोजन तथा खाद्यान्न वितरण गरिएको सिद्धार्थ होटल टिकापुरका म्यानेजर छत्र बोगटीले बताउनुभयो।
हामी यहाँ चाहिँ केही आफ्नो केही जति हुन्छ जस्तै भोजन तथा केही खाद्य सामग्रीहरू हामीले यहाँ वितरण गरेका छौँ आज।
होटलले यस्ता रचनात्मक काम गर्नु राम्रो कुरा भएको खाद्यान्न वितरण कार्यक्रममा सहभागी पत्रकार योगेश रावलले बताउनुभयो।
हिजो अस्ति जस्तै लाग्थ्यो लक्ष्मण टिकापुरमा चाउमिन र मोमो सुरु गर्नुभएको आज 20 वर्ष पुगेछ, बुढो भइएछ। आज मैले फिल गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हुन त मैले धेरै ठुलो काम गरेको त जस्तो त लाग्दैन, तर मैले एउटा बलचौरमा बेसहारा बालबालिका छन्, बस्छन्, साह्रै पहाडी जिल्लाबाट अभिभावक नभएर यहाँ काली माताले चाहिँ संरक्षण गरेर राखेका छन् भन्ने खबर पाएपछि म भदौतिर यहाँ आएको थिएँ।
यहाँ आउँदा बालबालिका बस्ने घरको अवस्था राम्रो नभएकाले अब होटलले नै उनीहरूका लागि तिरपालको व्यवस्था गरिदिने सिद्धार्थ ग्रुपले जनाएको छ। वितरण कार्यक्रममा सिद्धार्थ होटल चिसापानी र टिकापुरका कर्मचारी, सञ्चारकर्मीको उपस्थिति रहेको थियो।